हाम्रोमा चाहिँ प्रब्लम चाहिँ अनित थापाले कहिले डेभलपमेन्ट हुन्छ, नरिवल फुटाउँछु अनि पार्टीको मिटिङ गर्छु भनेर भन्थ्यो, पर्खिन्थ्यो। तर पार्टीको मिटिङ हुँदो रहेछ त। मैले हेर्दैछु यत्रो जिटिएलाई काम छोडेको छ, सभासदहरूलाई पनि टेन्सन भइसक्यो अहिले। काम भयो कि भएन अनित थापाले छोडेको, खोज्दैछ नि त यो काम ठिक छ कि भएको छैन, यो भएको छ कि भएको छैन भनेर। यहाँ पार्टीको पोस्ट लिइसकेपछि पार्टीको प्रोग्राम गर्ने, काम गर्ने आफ्नो आफ्नो तरिका हुन्छ क्या अब। अनि भनौँ भने यो फुटेल्सहरू पुरा सुतिसकेको थियो अर्गनाइजेसनमा। र अहिले मैले आएर हेर्छु यो अर्गनाइजेसन गर्ने तरिका जुन ऊर्जा पाइरहेको छ, सबले जोस पाइरहेको छ, माथिबाट कहिले डेभलपमेन्ट लिन्छ र नरिवल फुटाएर पार्टीको प्रोग्राम गरौँ भनेर पर्खिने बेसी छ हाम्रो पार्टीमा हेर। तर मैले अहिले हेरेँ जत्रो काम छोडेको छ फिल्डमा जिटिएले, तर त्यो काम कतिवटा ठाउँमा ठिक पनि भएको छैन। म सबै भ्याउँदैन नि त देख्ने, पार्टीको प्रत्येक कार्यकर्ताको होस्, इलेक्टेड मेम्बरको जिम्मेवारी हो, बार बार भन्छु म गएर। पानीको काम भइरहेको छ, कम्युनिटी हल भइरहेको छ, स्कुलको काम भइरहेको छ, सबै काम भइरहेको छ। तर त्यो काम ठिक भएको छ कि भएको छैन, इन्जिनियरलाई बोलेर उसले बोलाउँदा पनि आउँदैन त इन्जिनियर, ऊ इलेक्टेड मेम्बर पनि होइन। र पार्टीको मेम्बरको बहुत ताकत हुन्छ भनेर चाहिँ अनुपले चिनाइदिएको छ, मैले हेर्दैछु म हेर। हामी रुलिङ पार्टी हो, रुलिङ पार्टीको लिडरको के ताकत हुन्छ भनेर सबैलाई जनाइँदैछ यो चिज अहिले। त्यसो धेरै सिक्नुपर्छ हाम्रो लिडरहरूले। हाम्रो लिडर हाम्रो भन्दा हाम्रोमा त एउटा के छ भने अनित थापाले कहिले डेभलपमेन्ट छोड्छ र मिटिङ गर्छु भन्नेमा छ अब। र अहिले डेभलपमेन्ट छोडेको पनि छैन, मिटिङ भइरहेको छ, सबै जोसिरहेको छ, यत्रो भिड आइरहेको छ लु भन। उसले भनेको त्यसमा चाहिँ गाडी भाडा पनि देख्छैन पार्टीले, होइन भन त। यो ऊर्जा चाहिँ धेरै इम्पोर्टेन्ट हो हेर, यो जोस चाहिँ धेरै इम्पोर्टेन्ट हो। क्याडर बेस्ड भनेको क्याडरको एउटा तिमीहरूले गाउँको क्याडरको पुरा ताकत हुन्छ रुलिङ पार्टीमा बस्नेहरूको। त तिमीहरूले त्यहाँ गएर ठिक काम गर्नु पऱ्यो नि त। जिटिएले हामीले छोडेको काम सरदारले टेन्डर पाइसकेपछि इन्जिनियरले ठिक गरेको छ कि छैन, कन्ट्र्याक्टरले ठिक गरेको छैन भनेर काम खोज्नु पऱ्यो गरेर जेनरल मान्छेले तिमीहरूलाई मान्छ। र तिमीहरू जो जो अहिले अर्गनाइजेसन चाहिँ फेरि नयाँ कमिटीहरू बन्दै जोसले बनिँदैछ हेर, तिमीहरूले पनि पब्लिकको काम सोचेर आऊ। म प्रेसिडेन्ट सेक्रेटरी भएँ, म कन्भेनर भएँ, हो कन्भेनर हुनु प्रेसिडेन्ट झगडा हुन्छ मलाई याद छ, तर मानसिकतामा चाहिँ म चाहिँ अब गाउँलाई बनाउँछु भनेर आउँदै तिमीहरू आफू बनिन्छै बनिन्छ एक दिन, बुझेनौ? बनिन्छै बनिन्छ। म हेर बन्ने त चिफ एक्जिक्युटिभ, न मलाई पोस्ट इच्छा थियो, न चौकी थियो, न मलाई म भाषण दिन जान्दिनँ थिएँ म, तर मैले कन्टिन्युटी राखेँ नि त, कहिले पनि थाकेन, बसेन, हिँडिरहेँ, गरिरहेँ, बुझेनौ? कन्टिन्युटी राखेँ, त्यो समयले आफै बनायो त मलाई कुर्सी ल्याइदियो त, बुझेनौ? त्यो तिमीहरू काम गर्नेमा निर्णय लिन्छ, तर इन्टेन्सन चाहिँ अब मेरो इन्टेन्सन भोलिपर्सि म चिफ एक्जिक्युटिभ फेरि हुनुपर्छ भन्यो भने म फेरि त्यही कलाप्स हुन्छु, किन मेरो माइन्ड त्यहीँ अड्किन्छ नि त गएर। मेरो भाग्यमा छ भने हुन्छु, न म हुँदैन हेर। तर मेरो फोकस हुँदैन कि म अर्को पालि इलेक्सन लड्छु, म जित्छु भन्ने फोकस हुँदैन। मैले बीजेपी पार्टीको हाम्रो सोच चाहिँ ठिकसँगले काम गर्नुपर्छ भन्ने हुनुपर्छ हेर। तिमीहरूको सोच चाहिँ गाउँमा चाहिँ राम्रो आएको विकासहरू चाहिँ म ठिक गर्न लाउँछु, यो गाउँको लागि राम्रो काम गरिदिन्छु भनेर विचार लिएर गऱ्यो भने त्यो विचारले तिमीहरूलाई एक दिन राम्रो ठाउँमा पुऱ्याउँछ, बुझेन? त्यो सोचले तिमीलाई एक दिन राम्रो ठाउँमा पुऱ्याउँछ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद आउनुभयो। जुन ऊर्जा छ यो अझै अगाडि बढेर जाओस्, सबै टिम वर्क होस्। तर एउटा कुरो चाहिँ भोलिदिन लिडर चाहिँ जनताले छान्छ यार, हामीले प्रेसिडेन्ट बनाएर सेन्ट्रल कमिटी बनाएर हुँदैन, बुझेनौ? लास्टमा लिडर चाहिँ पब्लिकले छान्छ, पार्टीले होइन। पार्टीले एउटा जग्गा दिएको हुन्छ,